हाम्रो सरकारी जग्गामा चाहिँ धर्मको खोल ओढेर चाहिँ विदेशी सङ्घ संस्था आएर चाहिँ हेर्नु होइन, स्कोन भन्ने एउटा राम्रो नाम होला, तर धर्मको त भगवान् श्रीकृष्णको मात्रै कुरा हुन्छ। यी सबै कुरामा ढोङ छ नि होइन र? शान्ति त राजतन्त्र नआइकन शान्ति हुँदैन नै। विश्व अशान्तिको भड्खालोमा छ। यो नारायण थान भन्नेमा चाहिँ एउटा स्कोनको मन्दिर छ, त्यहाँ गएका व्यक्तित्वहरू पनि यहाँ आउने गर्नुहुन्छ। त्यहाँ चाहिँ त्यहाँका गुरु भनाउँदाहरूले हातपात गरेको, छाती छोएको भन्ने कुरा त मेरो एकजना भक्तले नै मलाई रुँदै बताउनु पनि भएको थियो। तिनलाई त्यो काण्ड भएर पुलिस केस भएर तिनी यो देशै छोडेर अर्को देशमा गएर बस्छन्। तिनी मोटिभेसनल स्पिचको अहिले पनि दिन्छन्। तिनले सचेत हुनु र विदेशमा भएका नेपाली घर बेच्न सुरु गर्नु।
म चाहिँ म कामेर ठिक बनाउँछु भने
भविष्यवाणी कामेर हुँदैन क्या? कुन चाहिँ भगवान काम्नुभयो? मेरो काम म अनुहार हेरेर भूत वर्तमान भविष्य बताउन सक्छु। बेदिका भन्ने बहिनीले उठाएको आवाज एकदमै राम्रो हो। म सविता आचार्यले मलाई भगवान आयो कहिले भनेको छु? कहीँ देख्नु भएको छ? खरानी पोतेको देख्नु भएको छ?
लेडिज माता हुनै सक्दैन, उनीहरू चाहिँ बोक्सी हुन्छन्, बोक्सी मात्र हुन्छन् भनेर आरोप लगाउनु भएको छ।
त्यो होइन, यो दाजुको दिमाग चाहिँ रोइन रहेछ दाजु। तपाईँहरू जस्तो न म भविष्यवाणी कस्तो तपाईँहरू जस्तो महिलाहरू, म माता त गुरु पनि हुँदो रहेछ नि त, केटा मान्छेलाई पनि माता भन्दो रहेछ त।
माता
मलाई थाहा भएन यो माताको आइडिया, मलाई थाहा भएन। यहाँ चाहिँ अलिकति लट्टा पऱ्यो भने माता आइहाल्दो रहेछ, शक्ति आयो, देवी चढो, शिव चढो, गणेश चढो, हनुमान चढो, होइन सोनुलाई थाहा छ नि यो कुरो।
अनि झाँक्रीका बुढीहरूलाई पनि बोक्सी भने के हो त?
अनि सुन्नु न, होइन त्यो बोक्सी भन्न पाउने कुनै कानुन छैन।
के चाहिँ त्यो कानुन विपरीत हो?
त्यो कानुन विपरीतका कुरा कसैले गर्न मिल्दैन। बेदिका भन्ने बहिनीले उठाएको आवाज एकदमै राम्रो हो। मलाई कसैप्रति नाम मेन्सन गरिराख्नु जरुरी पनि छैन। अर्को कुरा, सत्यलाई सत्य भन्नुपर्छ। मान्छे देख्दाखेरि त्यसले फुकेर निको हुने भए मेरो किन अपरेसन गर्नुपर्ने? त्यसले फुकेर निको भए किन क्यान्सरको दबाई खान पर्ने? किन अल्सरको दबाई खान पर्ने? किन डिप्रेसनको बाँचुन्जेल दबाई खानु पर्ने? हुन त डक्टरको पनि एउटा ज्वरो आएर लग्या मान्छे मर्या छ है, लाखौँ खर्च गरेर घरबार बिन पनि हुनु परेको छ है। त्यहाँ चाहिँ डक्टरका पनि कमी कमजोरी, एउटा गर्भवती एउटा विक परिवार चितवनमा घर भयो कि एकजना बहिनीको मृत्यु भयो, त्यो भाइले सडकमा जानुभयो, बिचरा हेर्नुहोस् उहाँको बच्चा त्यो टुरो भयो, त्यो आमाको मृत्यु त्यो हेलचेक्राइ गरेकै हो, बुझ्नुभयो नि।
सुजन विजय श्रीमती।
करोड करोड खाएर अब यहाँ यी धामी झाँक्रीले 150 लिएर खायो होला नि, त्यसको आफ्नो के गरे होला नि, तर मलाई कसैको
त्यसो भए झाँक्रीका बुढीहरू बोक्सी होइनन्।
होइन कस्तो बोक्सी कोही पनि हुँदैन क्या, बोक्सी भन्नु हुँदैन। उहाँ बहिनीले माफी मागिसक्नुभयो होला, के गर्नुभयो, मैले उहाँलाई त्यति फलो पनि गरेको छैन। मलाई कसले चाहिँ पठाएको थियो भिडियो, ए भन्यो ठिकै आवाज उठाउनु भएछ नानीले भने मैले, किनभने यता सुन्नु न, काम नै आउँदैन, सुन्नु न।
होइन, ठगी खाने झाँक्री भनेको ठगी खाने भाँडो हो, माता भनेको ठगी खाने भाँडो हो पनि भन्नुभएको छ कि।
अब यस्तो होइन, यस्तो हो कि अब छ त तेरो काम गरिदिन्छु भने ठगी खाने होइन।
म चाहिँ म कामेर ठिक बनाउँछु भने
भविष्यवाणी कामेर हुँदैन क्या? कुन चाहिँ भगवान् काम्नुभयो? सीता माता कामेको देख्नु भएको छ, जानकी कामे देख्नु भएको छ, गणेश कामे देख्नु भएको छ, गौतम बुद्ध कामेर देख्नु भएको छ?
अब उहाँ त भविष्यवाणी गर्दा हेर्ने
होइन, भगवानको रूपमा भने मलाई भगवान आयो भने हुन्छ नि त। म सविता आचार्यले मलाई भगवान आयो कहिले भनेको छु? कहीँ देख्नु भएको छ? खरानी पोतेको देख्नु भएको छ? म पपुलर पहिला आएको एकदम फर्स्ट पहिलो माता होइन भविष्यवाणीमा, देश हल्लाएर बसे होइन, म विश्व हल्लाएर देश विदेश घुमेर। यता सुन्नु त, मलाई कसैप्रति होइन। अस्ति एउटा धामीले मलाई फोन गर्यो, तेरो अब त एक हप्ता मर्दैछस् भन्थ्यो, बरु एक हप्ता मलाई अलिक सन्चो पो हुँदैछ। अनि अर्को कुरा, एउटी माताले कता बुटोलतिरबाट तपाईँलाई त बिगारेको रहेछ, तपाईँलाई त जिउँदै मार्न खोजिएको छ भनिन्। म सुनिरहेँ, मेरो दुईटा जापानका दुईटा बहिनीहरूसँग म बोल्दै थिएँ अर्को फोनमा। मेरो अब त्यो फोन भएपछि त्यो दुई तिनवटा फोन आइरहन्छ, एउटै मेसेन्जर होइन, मलाई धेरै अब एकदम त्यस्तो एकैचोटि बोलो सक्यो टाइपको पनि हुन्छ क्या कहिलेकाहीँ, ल है म यता बिजी छु भन्नु सक्यो, कोही छन् भने ग्रुपमा बोल्न लाग्यो साथीहरू बोलो, त्यो बानी छ। अनि यता सुन्नु त, मेरो यो स्टोन उसलाई रुद्राक्ष मालाको पानी खानु अरे स्टोन झर्छ अरे, जब कि मेरो अपरेसन गर्ने डक्टरले डेट दिएको अस्ति नैदेखि होइन, म रेस्टमा छु अहिले बोल्नुपर्छ भनेर मैले यो नगरेको पनि हो, इन्टरभ्यू पनि नगरेको। म दुब्लाएँ पनि तपाईँहरूलाई थाहा छ होला, 15 केजी घटेर अहिले 3 केजी मात्रै बढाएको छु। अनि यहाँनिर कुनै माता धामीप्रति मेरो कुनै मेन्सन होइन है, कसैप्रति नाम फोटो पनि नजोडिदिनु होला त्यो है। तपाईँलाई मैले अहिले यही बोल्दैछु, मेरो वास्तविकता कुरा यही। मैले कहिले कामेर यो आयो भनेको छैन, कहिल्यै चण्डी माता आयो भनेको छैन, कहिल्यै पाथिभरा देवी चढ्यो भनेको छैन, कहिले के अरे हजुर पशुपति माता आयो भनेको छैन, कहिल्यै के त्यो भगवान्को नाम लिएर ढोङ गर्नु छैन। मेरो नाम सविता हो, थर मेरो आचार्य हो, पहिलो थर मेरो आचार्य ठुलो हो, सविता दुनियाँको नाम छ, आचार्य सविता हो मेरो नाम, आचार्य सविता है, सविता होइन, आचार्य सविता हो मेरो काम। म अनुहार हेरेर भूत वर्तमान भविष्य बताउन सक्छु। मलाई चित्त बुझे आउने, नबुझे नआउने, मैले कसैलाई बोलाएको पनि छैन। म टेलिफोनबाट तपाईँलाई कहाँ घाउ छ, कहाँ के छ, कता छ, क्यान्सर किडनी फेल के छ, कसो छ, मेरो आफ्नै अपरेसन पनि मैले भदौ 18 गते बोलेको थिएँ।
मेरो अपरेसन हुँदैछ। के बोलेको यो भदौ यो 18 गते दिन, यो बर्थडेको दिन, शुभ कार्यको दिन भन्ने थिएँ मलाई लाइफमा। आज मेरो आफ्नै रोग मैले देखेँ, मेरो समस्या मलाई आफै थाहा छ। म बसेँ, मैले खाइनँ, टाइममा खाइनँ, टाइममा सुतिनँ, मलाई रोग लाग्यो, पानी खाइनँ, यता दुखो भन्दै उता दुखो भन्दै अरूका सेवामा व्यस्त भएँ। आज म यस्तो स्थितिमा भयो। अहिले मलाई केही गुनासो छैन। हेर्नुहोस्, शरीरभन्दा ठुलो कुरा अरू केही पनि होइन। यहाँ पैसा धनी भएर के गर्नुहुन्छ हेर्नुहोस् न हजुर, इस्कुस बोटभरि यो इस्कुस फल्ने समय होइन, यो कलियुगमा पनि नफल्ने समय। 2 महिनादेखि इस्कुस फलिया छ यहाँ, मैले रोपेको, मेरो आमाले रोपेको इस्कुस फलिया छ यो उसमा, देख्नुभयो होला तपाईँले। अस्ति को को चितवनबाट आउनु भएको थियो, इस्कुस भन्नुभयो, लट्टीपेर छक्क पर्नु उहाँहरू देखेर। यो समय नभएको यो कलियुगमा अकाल मृत्यु हुन्छ, नसोचेका रोगहरू लाग्दछन्, नसोचेका मानिसको मृत्यु हुँदछ। कसैको डाहा गरेर कोही ठुलो नपल्ट्यौँ, कसैलाई रिस नगरौँ, गरी खाओस्। कसैले ठगेर खान्छ उसले उसको कर्म उसले भोग्ने हो, मागेर खान्छ उसले कर्म भोग्ने हो। अब जिब्रो पनि छ, दाँत पनि छन्, हातखुट्टा पनि लुटुलु गर्छ यहाँ आएर। उसले स्टाइल पारेर मागेको रहेछ, 100 रुपियाँ दिँदा उसलाई हुँदैन, झम्टिन खोज्छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यस्ता माग्नेहरू पनि गए। अहिले उपमेयरले खेदाउनु भयो, यहाँ काठमाडौँको उपमेयर के अरे नाम डङ्गोल, के डङ्गोल सुनिता, उहाँ एकदम राम्रो पर्फेक्ट लेडी।
सुनिता डङ्गोल
भोलि भावी ती महिला पनि राम्रो काम गर्दै जानुभयो भने प्रधानमन्त्री बन्नुहुन्छ। साँच्चैको राम्रो काम गर्नुभएको छ। यो देश काठमाडौँ देश भनौँ न, अहिलेलाई होइन, पहिला त देशै त भन्थ्यो विभिन्न राज्य हुँदाखेरि। यो काठमाडौँ देशको चाहिँ एउटा चाहिँ राम्रो काम गर्ने एउटा महिलाको रूपमा चाहिँ उपमेयर त्यहाँ काम गर्नुभएको छ। अब अर्को त्यो प्रचण्डको छोरी के अरे रेणु दाहाल, उहाँले पनि राम्रो काम गर्नुभएको चितवनमा प्रशंसा अहिले पनि छ। यस्ता महिलाहरू धेरै छन्। यस्ता महिलाहरू को प्रचण्डको छोरी, को केपीको छोरी, को केपीको भतिजी भन्ने होइन। काम कसले गर्यो त्यसलाई राम्रो मान्नुपर्छ है। मेरो विचारमा चाहिँ सत्कर्ममा लाग्नुपर्छ, अरूको रिस होइन। माताहरूको पनि एउटा सङ्गठन रहेछ, धामीहरूको एउटा सङ्गठन छ, पितृहरूको एउटा सङ्गठन होला, तर म फरक हुँ। म एउटा भविष्यवाणी गर्ने हो, म तिनीहरू माता जस्तो पनि होइन, तिनीहरूभन्दा फरक हो। मेरो काम पनि फरक हो, मेरो विचार पनि फरक हो। म मोटिभेसनल स्पिच दिन्छु, म मेरो जानेको मैले त्यति नै छ। एउटा थोरै कुरा गर्छु है, यो धर्मको बाटोमा एउटा चाहिँ स्कोन भन्ने एउटा आएको छ अहिले, छ्यापछ्याप्ती नै तपाईँहरूले पनि सुन्नुभएको होला। यो नारायण थान भन्नेमा चाहिँ एउटा स्कोनको मन्दिर छ, त्यहाँ गएका व्यक्तित्वहरू पनि यहाँ आउने गर्नुहुन्छ। त्यहाँ चाहिँ त्यहाँका गुरु भनाउँदाहरूले हातपात गरेको, छाती छोएको भन्ने कुरा त मेरो एकजना भक्तले नै मलाई रुँदै बताउनु पनि भएको थियो। तिनलाई त्यो काण्ड भएर पुलिस केस भएर तिनी यो देशै छोडेर अर्को देशमा गएर बस्छन्। तिनी मोटिभेसनल स्पिचको अहिले पनि दिन्छन्, तिनले आफ्नो थुतुनो हेर्नुपर्छ। अब यो स्कोनमा उसमा धर्मको बाटोमा लागेर चाहिँ 32 33 कति रोपनी जग्गा लिएको अनि मन्दिर बनाएको, अनि त्यहाँ एक रात तपाईँ बस्न जानु पनि 7,000 9,000 20,000 तिर्नुपर्ने।
मन्दिरमा।
एकजना भुटनिस नेपाली आउनुभएको थियो, मलाई भेट्न आउनुभयो, त्यहाँ गएर स्कुलमा बस्नुहोस् न त पाइन्छ होला भनेको त 7,000 अरे एक रातको। भनेपछि एउटा धर्मको हाम्रो सरकारी जग्गामा चाहिँ धर्मको खोल ओढेर चाहिँ विदेशी सङ्घ संस्था आएर चाहिँ हेर्नु होइन, स्कोन भन्ने एउटा राम्रो नाम होला, तर धर्मको त भगवान् श्रीकृष्णको मात्रै कुरा हुन्छ। यी सबै कुरामा ढोङ छ नि, होइन र? होइन त? अनि भगवान् गणेश चाहिँ भगवान् होइन, शिव चाहिँ होइन, मेरो के कृष्ण मात्रै हो भनेर मेरो कृष्ण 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 हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण भनेर भन्दैमा सबै कुरा हुने भयो त।
हस् माताजी,
मैले यस्तो कृष्ण त कति भने भने खोइ त मैले एउटा कृष्ण भेटिनँ त। हेर्नुहोस् त, एउटा मैले यत्रो चाहिँ 38 वर्षको उमेरमा एउटा कृष्ण भेटिनँ नि त। मैले पटक पटक कृष्णको नाम त किन जपिनँ होला र? तर हरेक कृष्णहरूको भविष्यवाणी गरेँ, मेरो व्यक्तिगत कृष्ण कोही पनि भेटिनँ। त्यसैले गर्दाखेरि यो खालको स्थिति छ, यो पीडा छ होइन, पीडा छैन। फेरि किन पीडा भन्नुभयो? म बिहा गर्न जन्मेकै होइन। मलाई यहाँ सुनकै श्रीमान ल्याएर दिए पनि, सुनकै घर ल्याएर दिए पनि म बिहे गर्नेवाला छैन।
हस् माताजी, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
पक्नु न एकछिन, धेरै धेरै धन्यवाद भन्न बाँकी नै छ। अनि त्यसले गर्दाखेरि हेर्नु होला होइन, यहाँ भगवान्को कोही राधा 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 भन्दा रहेछन्, पक्नु न हौ एकछिन, कोही राधा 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 भन्दा रहेछन्, कोही कृष्ण कृष्ण, त्यो त राम्रो हो, त्यो त एकदमै राम्रो हजुर, एकदमै राम्रो। कोही ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति, सबैको छ आफ्नो आफ्नो। त्यसभित्र यो विभिन्न सम्प्रदायमा छुवाछुतको प्रथा चल्दो रहेछ त्यहाँ। म चाहिँ सनातनी हो, हाम्रो त्यस्तो हुँदैन। त्यहाँ चाहिँ ए तैँले छोको, नातिले छोको हजुरबालाई चल्दैन, छोराले छोको भाइलाई चल्दैन, छोरा बाउलाई चल्दैन। यो खालको स्थिति विभिन्न सम्प्रदायमा छ। सम्प्रदायभित्र नै छाँटिनु अनि त्यहाँ अलिकति सफा हुनु जरुरत देख्दछु। र यहाँ के माता के पिताका कुरा छोडिदिउँ, कसैले ठग्छ त्यसले त्यसको सन्तानले भोग्ने हो, त्यसले कर्म भोग्ने हो, सिधै कुरा त्यही नै हो।
हस् माताजी, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म कसैको रिस रागमा छैन, कसैलाई रिस पनि मैले कहिले गर्दिनँ। म एउटा साधु सन्त हुँ, शाकाहारी भोजन गर्ने मान्छेले रिस गर्दैन। तपाईँहरू सबै धनी हुनुहोस्, तपाईँहरूलाई राम्रो होस्, यो देशमा शान्ति होस्। शान्ति त राजतन्त्र नआइकन शान्ति हुँदैन नै।
विश्व अशान्तिको भड्खालोमा छ। विश्वको बारेमा पुस महिनामा तपाईँहरूसँगै बोलेको थिएँ, के के हुन्छ, शक्तिशाली देशमा भूकम्प जानेदेखि लगायतका मान्छे मर्ने ती बाढी होला नि, हालिदिनु भएन, तपाईँले फेरि दोहोऱ्याइदिनु भएन। भूकम्प गयो जान्छन्, भारतमा जान्छ, चिनमा जान्छ, अन्य युरोपमा जान्छ, अर्को ठाउँमा जान्छ। सचेत हुनु र विदेशमा भएका नेपाली घर बेच्न सुरु गर्नु, फर्किहाल्नुहोस्, आइहाल्नुहोस्, यतै बसौँ। नमस्ते।